दुश्मन तह लाउने स्यालको तरिका। एउटा जङ्गलको बिचमा ठूलो बरको रुख थियो। त्यो बरको रुखमा कागका दम्पतिहरू बस्दथे। बरको बिचको भागमा एउटा टोड्को अर्थात् प्वाल थियो। त्यो टोड्कोमा एउटा सर्प बस्दथ्यो। त्यो सर्पले कागले जति बच्चा पार्थ्यो त्यो सबै खाइदिन्थ्यो। आफ्नै कुनै बच्चा नहुर्केकाले काग दम्पति निकै दुखित भएका थिए। त्यो रुखको नजिकै एउटा स्याल बस्थ्यो। एक दिन ती काग दम्पतिले त्यो स्यालसँग जति बच्चा पारे पनि सर्पले खाएर वंशवृद्धि गर्न नसकेको कुरा सुनाए। उनीहरूले आफ्नो दुःख सुनाउँदै आफूहरू मर्नु न बाँच्नु भएको कुरा पनि गरे। उनीहरूको दुःखको कुरा सुनेर स्यालले भन्यो, दुश्मनलाई घानमा हाल्ने एउटा नीति छ, त्यसै गरेर तपाईँहरूले सर्पको यो अत्याचारबाट मुक्ति पाउनुहुन्छ, त्यसै गर्नुहोस् भन्यो। स्यालको कुरा सुनेर काग दम्पतिले त्यो नीति आफूहरूलाई थाहा नभएकोले त्यो नीति सिकाइदिन अनुरोध गरे। त्यसपछि स्यालले उनीहरूलाई एउटा कथा सुनायो। एकादेशमा एउटा राजाको भव्य शयनकक्ष थियो। त्यो शयनकक्षमा भएको डसनाको जोर्नीमा एउटा जुम्रो बस्दथ्यो। त्यो जुम्राले राति राजा निदाएपछि रगत चुस्थ्यो र आफ्नो भोक मेट्थ्यो। जुम्राले टोकेको राजाले थाहा पाउँदैनथे। अनेक प्रकारका मिठा र तागतिला खानेकुरा खाएर बनेको मिठो रगत खान पाएर जुम्राको जीवन एकदम सुखमयपूर्वक बितेको थियो। एक दिन राजाको त्यस शयनकक्षमा घुम्दै फिर्दै एउटा उडुस आइपुग्यो। उडुसलाई देखेपछि जुम्राले त्यसलाई तुरुन्त शयनकक्ष छाडेर अन्तै जान भन्यो। जुम्राको त्यो आदेश पाएपछि उडुसले जुम्रालाई फकाउन सुरु गर्यो। उसले जुम्रालाई भन्यो, आफ्नो बास भएको ठाउँमा आफ्नो शत्रु आयो भने पनि पाहुना मानेर सत्कार गर्नुपर्छ। हामी त एकअर्काका दुश्मन होइनौँ नि, अझ हामी त दुवैजना अरूको खुन खाएर जीवित हुने प्राणी हौँ। त्यसो भएकाले हामी त झन् मित्र हौँ। हामी मित्र भएकोले तिमीले मलाई यहाँबाट जान नभन, मलाई पनि यहीँ बस्न देऊ भन्यो। उडुसको कुरा सुनेपछि जुम्राले भन्यो, हुन त तिमीले भनेको ठिकै हो, हामी दुवै खुन चुसेर जीवन निर्वाह गर्ने प्राणी हौँ, तर तिमी उडुसहरू अलिक चकचके हुन्छौ। राति राजा ननिदाइकन खुन चुस्न थाल्यौ भने राजाले मारिदिन्छन्। त्यसो हुँदा तिमी यहाँ बस्दै नबस भन्यो। जुम्राका कुरा सुनेर उडुसले भन्यो, म त्यस्तो चकचक गर्दिनँ। तिमीले राजाको खुन चुस्ने आदेश नदिउन्जेल म बरु देउताको नाम पितृको नाम सम्झेर बसौँला। त्यसो भनेर उडुसले जुम्राका अगाडि क्रिया कसम खायो। क्रिया कसम खाएपछि जुम्राले पनि उडुसलाई त्यहाँ बस्नलाई अनुमति दियो। रात परेपछि राजा आएर सुते। उडुस निकै दिनको भोको थियो, त्यसैले आज खाना पाइने भयो भनेर उसको जिब्रो रसायो। जुम्रासँग गरेको बाचा सम्झेर बल गरेर आफ्नो मन थामिरहेको थियो, तर ऊ धेरै बेर टिक्नै सकेन। राजालाई टोकेर रगत चुस्न थालिहाल्यो। राजा निदाएकै थिएनन्। उडुसले टोकेको थाहा पाइहाले। उनले कराएर भने, ए हेर त यहाँ उडुस छ कि के हो, कि जुम्रो छ कि, मलाई त टोके त। राजाको कुरा सुन्ने बित्तिकै राजाका सेवकहरू त्यहाँ आइपुगिहाले। धेरै सेवकहरू आएर तन्ना र डस्नाका केस्रा केस्रा केलाउन थाले। राजाका सहयोगी आएर लुगा तान्ने बित्तिकै उडुस पलङको च्यापमा गएर लुकिहाल्यो। बिचरा जुम्रोको बस्ने ठाउँ नै त्यही कपडा थियो, त्यसैले त्यही कपडामै चाम्रिएर बस्यो। जतिसुकै चाम्रिए पनि सेवकहरूले जुम्रो फेला पारिहाले अनि त्यसलाई मारे। यो कथा सुनाइसकेर स्यालले भन्यो, पहिलो कुरो के हो भने जतिसुकै कसम खाए पनि आफ्नो बानी कसैले छाड्छ भन्ने कुरा पत्याउनु हुँदैन। यही कुरा चाहिँ तिमीहरूले ध्यानमा राख्नुपर्छ। अनि दोस्रो कुरा चाहिँ आफूले गर्न नसक्ने काम आयो भने अरू लगाएर अर्कालाई त्यस घानमा पारेर परास्त गर्नुपर्छ। तिमीहरूले पनि त्यस्तै किसिमको उपाय गर भनेर काग दम्पतिलाई स्यालले भन्यो। स्यालको कुरा सुनेपछि काग दम्पतिले, हामीलाई त त्यस्ता उपायहरू थाहा छैन, तपाईँहरूलाई नै थाहा हुन्छ, त्यसैले कुनै त्यस्तो उपाय छ भने सिकाइदिनुहोस् न भनेर भने। त्यसो भनेपछि स्यालले उनीहरूलाई भन्यो, हुन्छ म तिमीहरूलाई उपाय त सिकाउँछु, तर मैले जसो जसो भनेको छु त्यसै त्यसै गर्नुपर्छ। ठ्याक्कै त्यसै गरेनौ भने चाहिँ कछुवाले जस्तै दुःख पाउँछौ फेरि भनेर काग दम्पतिलाई भन्यो। कछुवाले जस्तै दुःख पाउने डर देखाएपछि काग दम्पतिले फेरि कछुवाले कसरी दुःख पाए त्यो पनि सुनाउनुहोस् न त भनेर सोधे। त्यस पछाडि स्यालले कछुवाले पाएको दुःखको कथा भन्यो। कुनै पोखरीमा एक कछुवा बस्थ्यो। त्यस कछुवाका दुई हाँसहरू मित्र भएका थिए। ती हाँसहरू दिनै पछि त्यस पोखरीमा खेल्थे अनि कछुवासँग दिनभरि कुरा गरेर फर्कन्थे। उनीहरूबीच एकदमै राम्रो मित्रता थियो।
एक दिन हाँसहरूले त्यस कछुवालाई भने, साथी यो पोखरी त सुक्न लागेको छ, पोखरी सुक्यो भने के गरी जीवन धानौला? हाँसहरूले पोखरीको पानी सुक्ने भनेको कुरा सुनेर कछुवा आत्तियो। त्यसपछि कछुवाले भन्यो, तिमीहरू त उडेर पर परसम्म जान्छौ, कुनै राम्रो र पानी धेरै भएको पोखरी हेरेर मलाई पनि त्यहीँ लगेर छाडिदेऊ न, साथीका लागि त त्यति कुरा गर्न सक्छौ नि। कछुवाको कुरा हाँसहरूलाई राम्रो लाग्यो अनि उनीहरूले हामीले पोखरी त देखेका छौँ, तर त्यहाँसम्म कसरी लाने भनेर सोधे। कछुवाले एउटा उपाय निकाल्यो। एउटा लामो काठको टुक्रा र एउटा डोरी ल्याउनु, त्यो काठको टुक्राको बिचमा डोरी बाँध्नु, म त्यो डोरीलाई टोकेर समात्छु। मैले डोरी टोकेपछि त्यो काठको टुक्रालाई एउटा हाँसले एकातिरबाट र अर्को हाँसले अर्कोतिरबाट चुचोले बोकेर च्यापेर उड्नु। म पनि डोरी समातिएकोले सँगै उड्छु अनि त्यो धेरै पानी भएको पोखरीमा गएपछि डोरी छोडेर म पोखरीमा पस्छु। कछुवाको आइडिया राम्रो थियो। त्यसैले हाँसहरूले कछुवाले भने जस्तै गरी लामो काठको टुक्रा र डोरी लिएर आएर उड्ने तयारी गरे। कछुवा धेरै बोल्ने भएकोले एउटा हाँसले भन्यो, तिमी धेरै बोल्छौ, उडेका बेला बोल्न पाउँदैन है भनेर कछुवालाई भन्यो। कछुवाले हुन्छ म बोल्दिनँ भन्यो। त्यसपछि सल्लाह बमोजिम हाँसहरूले त्यो काठको टुक्रा च्यापेर कछुवालाई पनि लिएर उडे। पोखरी पुग्न एक गाउँबाट उडेर जानु पर्थ्यो। हाँसहरू उड्दा उड्दै त्यस गाउँमाथि पुगे। गाउँका मानिसहरूले दुई हाँस मिलेर केही अनौठो तरिकाले केही वस्तु उडाएको देखेर छक्क पर्दै भुइँबाट होहल्ला गर्न थाले। त्यो होहल्ला सुनेपछि कछुवालाई के रहेछ भन्ने चासो लाग्यो। उसले मुखले डोरी समातेको बिर्सियो र मान्छेले होहल्ला किन गरेको भनेर सोध्न मुख खोलेको मात्रै थियो, डोरीबाट खुस्केर भुइँमा झरिहाल्यो। त्यसपछि त गाउँलेले त्यस कछुवालाई हजारभन्दा बढी टुक्रा बनाए। यो कथा सकेर स्यालले भन्यो, मैले सिकाएअनुसारै गरेनौ भने त्यही कछुवा जस्तै हुन्छौ भनेपछि काग दम्पतिले पनि कागले सिकाएअनुसार नै गर्ने भनेर वचनबद्ध भए। त्यस पछाडि स्यालले पनि उनीहरूलाई एउटा उपाय सिकायो। स्यालले सिकाएअनुसार भोलिपल्ट बिहानै कागका दम्पति उडेर विभिन्न ठाउँतिर घुम्न थाले। उनीहरू उड्दै जाँदा एउटा पोखरीमा मानिसहरू जम्मा भएको देखे। उनीहरूले त्यो के रहेछ भनेर बुझ्न त्यस पोखरीको नजिकै रहेको रुखमा बसेर कुरा सुन्न थाले। त्यहाँ त त्यसै राज्यका राजकुमारीहरू नुहाउन आएका रहेछन्। पोखरीको वरिपरि तिनका रक्षकहरू बसेर पोखरीको सुरक्षा गरिरहेका थिए। काग दम्पतिले हेरे पोखरीको एक छेउमा उनीहरूका सुनका हारहरू राखेका थिए। काग दम्पतिले सल्लाह गरेर गएर एउटा हार उठाए। कागले हार टिपेको देखेपछि राजकुमारीहरू कराए, कागले हार लग्यो, कागले हार लग्यो भनेर। उनीहरू कराएको सुनेपछि त्यहाँ सुरक्षा गर्न बसेका मानिसहरूले कागले सुनको हार टिपेर उडिरहेको देखे। त्यो हार खोज्न उनीहरू कागको पछि पछि दौडाउँदै जान थाले। काग दम्पतिले पनि बिस्तारै बिस्तारै उडेर ती रक्षकहरूलाई आफूसँगै पछि पछि ल्याउँदै गए अनि उनीहरूले त्यो हार लगेर त्यही सर्प बस्ने टोड्कामा खसालिदिए। कागका पछि आइरहेका मानिसहरूले त्यो सुनको हार खसेको ठाउँ देखे र त्यो हार टिप्न त्यहाँ गए। उनीहरूले त्यहाँ हार त देखे, तर हारसँगै सर्प पनि बसिरहेको थियो। त्यसपछि त्यो सर्पलाई त्यहाँबाट निकालेर कुटी कुटी मारे। आफ्नो दुश्मन सर्प मरेपछि काग दम्पति खुसी भएर स्याललाई धन्यवाद दिए र आफूहरू पनि खुसी साथ बस्न थाले।